गाउँको क्लब के हो, समिति के हो भन्ने कुरादेखि अलिक पर बसेर यस्तो चिजहरू हुँदै गर्छ, तपाईँहरू जानुहोस् न भनेर आमा बाबालाई पठाएर नानीहरू ढुक्कै खेलमा मस्त हुने, कोठाभित्र खेलकुदमा अथवा कोठाभित्रको मोबाइलको संसारमा मस्त रहने आजको युगमा यी विद्यार्थीहरूलाई भोलिको ग्राम सुधार समितिको सचिवहरू जन्माउने, भोलिको ग्राम सुधार समितिको अध्यक्षहरू जन्माउने, भोलिको ग्राम सुधार समितिको पदाधिकारीहरू र कर्मठ सदस्यहरू जन्माउने एउटा जमर्को पनि लिएर तपाईँहरूले जुन एउटा साहस गरेर यी नानीहरूको शैक्षिक भ्रमणमा नानीहरूलाई पठाउनु भयो। अनि भ्रमण पछाडि त्यसलाई भ्रमण र मनोरञ्जनको रूपमा मात्र सीमित नराखेर यी नानीहरूलाई उनीहरूले पाएको ज्ञान, प्राप्त गरेको शिक्षालाई ल्याएर यहाँ ल्याएर तपाईँहरूको अगाडि सुनाउने, अनि यो पनि सुनाउने पनि माध्यम केवल वक्तृत्व कला मात्र होइन, वाक्पटुता मात्र होइन, तर हाजिरी जवाब प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, चित्रकला प्रतियोगिता, यसरी विभिन्न प्रतियोगिताको आयोजना गरेर त्यसलाई पनि प्रतियोगितात्मक ढङ्गमा उतार्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। र ग्राम सुधार समितिले अत्यन्त महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभयो र विद्यार्थीहरूको मुखारविन्दबाट जुन कुराहरू सुनियो, यो सुन्दाखेरि विद्यार्थीहरू साँच्चै प्रभावित भएछन् र ज्ञान बटुलेर आएछन् भन्ने कुरा हामीलाई पनि आभास भयो। र पर्यावरण संरक्षणको कुराहरू पनि नानीहरूले गरिरहेको, प्लास्टिक फ्याँक्नु नहुने कुराहरू गरिरहेको, वातावरण शुद्ध राख्नुपर्ने कुराहरू देखेर आएको कुराहरू गर्दाखेरि पर्यावरण संरक्षण र सम्वर्धनमा पनि ग्राम सुधार समितिका नानीहरूले भोलिको दिनमा अहम भूमिका निर्वाह गर्नेछन्। आफूले खाएका लेज कुरकुरेका खोलहरू, मिठाईका खोलहरू जताततै फ्याँक्ने छैनन् भन्ने आशा आजदेखि मैले राखेँ। र तपाईँहरूले एउटा मौका दिनुभयो, इज्जत दिनुभयो, सम्मान दिनुभयो, यसको निम्ति म धन्यवाद पनि तपाईँहरूलाई टक्राउँछु।
यो सबैभन्दा सक्रिय संस्था बनेको छ, सबैभन्दा काम गरिरहेछ युवाको निम्ति। यति सानो सानो नानीहरूलाई विभिन्न प्रकारले प्रस्तुति गरेर लगाएर नानीभित्रको प्रत्येक नानीभित्रको प्रत्येक प्रतिभा ट्यालेन्टलाई बाहिर निकाल्ने काम गरिरहेको छ। अनि यसले धेरै धेरै अझै धेरै धेरै गर्न सक्नेछ र यसरी समाजमा भएका साँच्चै सुधार जुन चाहिँ नाम दिएको छ सुधार, साँच्चै यसले सुधार गर्दै गर्दै लगेर यस समाजलाई, यही आउँदो नानीहरूलाई दिशानिर्देश दिने नै छ भन्ने हामी आशा, बाहिरबाट हामी आशा भरोसा गर्दछौँ।
टारी गाउँ ग्राम सुधार समिति यस भेगको पुरानो एउटा पञ्जीकृत संस्था हो। यसले क्षेत्रका विभिन्न कार्यहरू गर्दै आइरहेको छ। सांस्कृतिक, धार्मिक लगायत विभिन्न कार्यक्रम लगातार रूपमा गर्दै आइरहेको छ भने यस वर्ष हामीले वार्षिक कार्यक्रमको अवसर पारेर विशेष गरेर युवा भाइ बहिनीलाई प्रोत्साहन गर्न शिक्षापथ भ्रमण गराएका थियौँ। त्यसै विषयमाथि आधारित आजको यो वार्षिक कार्यक्रममा विभिन्न प्रतियोगितात्मक कार्यक्रम पनि हामीले गरिरहेका छौँ र यसमा जति पनि सहभागीहरूले अंशग्रहण गरेका थिए उहाँहरूले साह्रै राम्रो प्रस्तुतिहरू दिएका छन्। भविष्यमा युवावर्गबाट समितिलाई नेतृत्व गर्ने नेतृत्वहरू पनि खोज्ने हाम्रो यो प्रयास रहेको छ र यस कार्यक्रम हाम्रो जुन वार्षिक कार्यक्रम छ यो एक प्रकारले सफल भएको हामी मान्न सक्छौँ भने अतिथिहरूले आजको जुन कार्यक्रममा सहभागिता जनाउनु भयो उहाँहरूको सहभागिताको निम्ति पनि म समितिको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
The topic of my poem is Education Tour. The place where we go and learn things more, it is known as Education Tour. This tour is important in life. We visited Bengal Safari and saw animals life. Our bus name was Durga Tour and none of the students had fever or flu. We saw elephants, rhinos.
धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई। आउने दिन प्रथम
दिन हुन म अनुरोध गर्दछु। तेस्रो प्रणिता शर्मालाई पुरस्कार दिन हुन अनुरोध गर्दछु। पुरस्कार दिन हुन अनुरोध गर्दछु। आदर्श नेपाललाई पुरस्कार दिन हुन अनुरोध गर्दछु।